हुन्छ, आज नामाङ्कन भर्नुभयो तपाईँले, बताइदिनुहोस्।
हजुर, आज हामीले भर्यौँ, कङ्ग्रेस तर्फबाट हामीले नामाङ्कन भरेका छौँ है। र विशेष आज सर्वप्रथम चाहिँ च्यानललाई धन्यवाद। यसरी तपाईँहरू सार्वजनिक तौरमा तपाईँहरूले हाम्रो निम्ति यसरी आउनुभएको छ है। र विशेष म के भन्न चाहन्छु भने आजको जुन नामाङ्कन पत्र हामी इन्डियन नेसनल कङ्ग्रेसबाट जुन भरिएको छ है, यसमा सर्वसाधारण जनतालाई विदित भएको होस् तपाईँको च्यानल मार्फत। र इन्डियन नेसनल कङ्ग्रेसले जुन प्रकारले पहल चालेर आजको दिनसम्म जुन कामहरू गरिरहेको छ, विगतको दिनहरूमा इन्डियन नेसनल कङ्ग्रेसले भारत देशभित्रभरि नै जुन प्रकारले कामहरू गरेको छ, तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ विगतका वर्षहरूमा कङ्ग्रेसले मात्र आज डेभलपमेन्ट भन्ने कुरादेखि लिएर अनि इन्फ्रास्ट्रक्चर भन्ने कुरादेखि लिएर अनि भविष्यमा जति पनि स्कुल कलेज एडुकेसन जति पनि जुन सारा क्षेत्रमा कङ्ग्रेसले काम गरेको छ र यसलाई चाहिँ अझ हामीले आउँदो दिनहरूमा चाहिँ यसलाई कस्तो प्रकारले कङ्ग्रेसले बढाएर लानुपर्ने हो भन्ने विषयले चाहिँ हामीले सोच विचार गरेर आजको नामाङ्कन पत्र हामीले भरेका छौँ अनि मैले भरेको छु है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू च्यानल मार्फत हामी यो भन्न चाहन्छौँ कि आउँदो दिनमा चाहिँ अब कङ्ग्रेसको दिन चाहिँ फर्किआएको छ जस्तो मलाई लागेको छ। हामीलाई चारैतर्फबाट हामीलाई फोन मार्फत हामीलाई बोलाइरहेका छन्। अब चाहिँ कङ्ग्रेस चाहिँ पहाडमा फर्किआउनुपर्छ। कङ्ग्रेसले मात्र पहाडको भविष्य निर्माण गर्छ, कङ्ग्रेसले मात्र पहाडको भविष्यलाई उज्जवल गर्छ र कङ्ग्रेसले मात्र पहाडको डेभलपमेन्ट गर्छ भन्ने विषय लिएर चाहिँ आज चारैतर्फबाट हामीलाई फोन आइरहेको छ। यस कारणले गर्दाखेरि हामी कङ्ग्रेसले नामाङ्कन पत्र भर्नु कर लागेको छ।
तपाईँहरूको चुनावी मुद्दा के हो? तपाईँहरूको चुनावी मुद्दा के हो?
हाम्रो चुनावी मुद्दा अहिलेको उसमा चाहिँ हामी चुनावी मुद्दा जुन प्रकारले अहिले यो एउटा विधानसभाको चुनाव भनौँ है, यसमा चाहिँ हामीले पहाडको जुन प्रकारको एउटा राजनीतिक जुन चाहिँ मुद्दा छ यसलाई चाहिँ हामीले कसरी पर्मानेन्ट सल्युसन गर्ने भन्ने विषयले चाहिँ हामीले सोच विचार हाम्रो पार्टीको तर्फबाट हामीले गरेका छौँ।
तपाईँहरूको मेनिफेस्टोमा गोर्खाको लागि के हुनेछ?
हामी यो विषयलाई अहिले भन्न सक् हामी गोर्खाकै लागि भनेर हामी यो विधानसभा चुनावमा हामी केही भन्न सक्छौँ। यो विधानसभा चुनाव हो र त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्डको विषय लिएर चाहिँ बोल्नु पर्दाखेरि चाहिँ आउँदो दिनहरूमा जुन प्रकारले हाम्रो जुन प्रकारको एमपीको चुनावहरू हुन्छ त्यस विषयमा हामी बोल्नेछौँ।
तपाईँले भन्नुभएको पोलिटिकल पर्मानेन्ट सल्युसन भन्नुभएको तपाईँहरूले।
होइन, त्यसको विषयमा चाहिँ अलिकति मैले बोल्दा, म प्रेसिडेन्टको हैसियतमा मैले बोल्दा अलिकति उचित हुन्छ होला, किनभने क्यान्डिडेटले त्यो सबै कुरालाई विस्तृत रूपमा दिनु सक्दैन है। त्यो तपाईँहरूको त्यो कतिवटा क्वेसन्सलाई चाहिँ अब जुन चाहिँ तपाईँहरूको क्वेसन थियो गोर्खाहरूको लागि तपाईँहरूको के विचार छ, गोर्खाहरूको विषयमा तपाईँहरूले के राख्नु भएको छ यसपालिको चुनावमा भन्ने कुरा गर्नुभयो।
एकछिन।
र हामीलाई थाहा छ पाहाडमा, दार्जिलिङ पाहाडमा जति पनि चुनाव हुन्छ यसमा गोर्खाको सेन्टिमेन्टलाई, गोर्खाको अस्तित्व, माटोको कुराहरू लिएर गर्छ है। तर कङ्ग्रेसले कहिले झुट बोल्दैन र कङ्ग्रेसले जति कमिटमेन्ट दिन्छ त्यो कमिटमेन्ट पुरा गर्छ कङ्ग्रेसले, त्यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। र अहिले विधानसभाको चुनाव हुँदैछ र विधानसभाको चुनावमा पनि धेरैवटा पार्टीहरूले गोर्खाल्यान्डको कुराहरू गर्दैछ, माटोको कुराहरू गर्छ, जुन चाहिँ हुनै नसक्ने कुरोहरू हो। जुन चाहिँ विधानसभाको चुनाव भनेको विधान भवनमा कलकत्ताबाट उयो हुन्छ र कलकत्ता विधान भवनमा गोर्खाल्यान्डको कुरा उठ्दैन। गोर्खाल्यान्डको लागि गर्नुपर्ने कुरा त संसदमा हो, एमपीले हो। र एमपीलाई त पहिलाबाटै तपाईँहरूलाई थाहा छ, यो क्वेसन त तपाईँहरूले एमपीलाई मात्रै सोध्नु सक्नुहुन्छ। विधानसभा एमएलएमा उठ्नुभएको जति क्यान्डिडेटलाई यो कुरा सोध्नु त जनतालाई धोका दिनु हो, जनताको अगाडि आँखामा धुलो हाल्नु हो जस्तो मलाई लाग्छ। र कङ्ग्रेसको मेनिफेस्टोमा के छ भन्ने कुरोमा हामी तपाईँहरूलाई पक्का कुरो भन्न सक्छौँ। कालिम्पोङमा कङ्ग्रेसको टाइममा जति स्कुल कलेजहरू बन्यो, बाटोघाटो बन्यो है, पुलहरू बन्यो, यथावत छ अहिले। तर नयाँ जति पनि कङ्ग्रेसको पालि सक्यो र सिपिएम गभर्मेन्ट आयो, टिएमसी आयो र कङ्ग्रेसको हालत कस्तो, बाटो पाटोको कालिम्पोङको दार्जिलिङको अवस्था कस्तो भएर गएको छ त्यो कुरो तपाईँहरू थाहा भएको कुरो हो। अन्य जग्गामा ओभरब्रिजहरू बनेर ट्राफिकको सजिलोको लागि ओभरब्रिजहरू बनेर कस्तो कस्तो राम्रो राम्रो बाटो बन्यो, तर कालिम्पोङ 1930मै छ कालिम्पोङ अझैसम्म पनि कुनै प्रकारको डेभलपमेन्ट छैन, बजार जस्ताको त्यस्तै। 30 वर्ष अगाडि कालिम्पोङ छोडेर जाने मान्छेहरू बाहिर एब्रोडतिर गएर कालिम्पोङ फर्केर आउँदा कालिम्पोङ त जस्ताको त्यस्तै रहेछ भन्छ। त्यो अवस्था कालिम्पोङको अवस्था छ, दार्जिलिङको अवस्था छ। त्यसले गर्दा हामी चाहन्छौँ विधानसभाबाट जति पनि सहुलियतहरू पाउँछौँ हामीले हाम्रो राज्यको स्टेट क्षेत्रको लागि, त्यो कुरो सबै कुरोमा हामी प्रयास गरेर विधानसभाबाट पाउने कुरोमा सबै कुरो हामी फेसिलिटीहरू जनतालाई दिलाउने प्रयास चाहिँ कङ्ग्रेसले गर्छ, त्यति चाहिँ हो। अन्य कुरै कुरो तपाईँहरूको छ।